त्यसलाई नियन्त्रण गर्ने मेडिकल्ली ट्रिटमेन्टबाट हुन्छ भने उनीहरूलाई चाहिँ बुझाउने, रक्सी के हो, ड्रग्स के हो, यसका असर के हुन्, यो खाएर के पाएछु, यो खाएर के गुमाएछु भन्ने कुराहरूको चाहिँ यथार्थ चेतना ल्याउनको लागि चाहिँ साइकोलोजिस्ट जो त्रिभुवन युनिभर्सिटीबाट चाहिँ पढ्नुभएका साइकोलोजिस्टलाई चाहिँ हामीले ल्याएका हौँ।
यो हाम्रो चाहिँ एसियाको पहिलो हो यो संस्था जो रिहाब पनि चलिरहेछ र प्लस त्यसलाई सपोर्टको लागि हामीले एउटा पोलिक्लिनिक तथा डायग्नोस्टिक सेन्टर पनि खोलेर त्यहाँ भएका बिरामीहरूलाई मेडिकल्ली पनि उपचार गर्ने र उतापट्टि काउन्सिलिङको आफ्नो पार्ट पनि छ हैन।
अब यहाँ चाहिँ विशेष गरी लागु औषध तथा मादक पदार्थको उपचारको जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ यही फ्लोरले दिन्छ। हेर्नुहोस्, कारणले गर्दाखेरि लागु औषधको कारणले गर्दाखेरि चाहिँ बिरामीले ल्याएर हामीले चाहिँ डायग्नोसिस गरेनौँ, साइकेट्रिक डक्टरलाई चेकअप गराएनौँ, फिजिसियनलाई चेकअप गराएनौँ भने उसलाई हुनसक्छ एचआइभी सङ्क्रमित पनि हुनसक्छ, हुनसक्छ टिबीको लागेको पनि हुनसक्छ, किडनी फेल पनि हुनसक्छ।
नमस्ते अनि स्वागत छ। तपाईहरु हेरिरहनु भएको छ छुलल्पा अनलाइन टेलिभिजन र यतिखेर कार्यक्रम प्रस्तुता म सन्देश कोइराला उपस्थित भइसकेको छु। समाजमा रहेका विविध घटनाक्रमलाई जोड्ने र विविध घटनाक्रमलाई देखाउने हाम्रो कार्य निरन्तर नै छ र हामी विभिन्न खोजीमूलक कार्य, खोजी कार्यमा सधैँभरि अग्रसर भएर अगाडि बढिरहेका छौँ र हामी आज चाहिँ विशेष भन्नुपर्छ एसियाकै नमुना सुधार केन्द्रमा र त्यहाँ चाहिँ यस्तो सुधार केन्द्रको त्यो पक्षकै त्यही विषयमा केन्द्रित रहेर आज हामी प्रस्तुत तपाईहरु सामु हुँदैछौँ र आज हामी यस्ता व्यक्तित्व जो सामाजिक काममा फरक सोचले, मैले भर्खरै नै भने एसियाकै एउटा नमुनाका रूपमा स्थापना गर्न सफल एउटा संस्था जो नमस्ते उपकार नेपाल सुधार केन्द्र र Namaste Upakar Nepal polyclinic and diagnosis centre खोलेर चाहिँ दुवै पक्षलाई मेन्टल्ली र फिजिकल्ली दुईटै पक्षलाई समेटेर त्यस्तो एउटा सामाजिक संस्था स्थापना गर्नुभएको छ। आज त्यस्ता व्यक्तित्वलाई हामीलाई कार्यक्रममा तपाईँहरू सामु प्रस्तुत गरेका छौँ। यसै मैले भर्खरै भनेको संस्था नमस्ते उपकार नेपाल सुधार केन्द्र र नमस्ते उपकार केन्द्र तपाईँको पोलिक्लिनिक एन्ड डायग्नोसिसका सञ्चालक प्रबिण सिबकोटी आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। सरलाई नमस्ते स्वागत छ।
नमस्कार सर।
सुरुमा मैले यस संस्थाको बारेमा विस्तृत रूपमा केही भन्ने पनि धेरै बाँकी पनि छन्, तपाईँबाट लिनुपर्ने धेरै कुराहरू बाँकी छन्।
हजुर,
सुरुमा यो संस्थाको एउटा परिचय हामीले तपाईँसँग सोध्नै पर्ने हुन्छ।
नमस्कार, म प्रबिण सिबकोटी, उपकार नेपाल सुधार केन्द्र र उपकार नेपाल पोलिक्लिनिक एन्ड डायग्नोसिस सेन्टरको अध्यक्ष। अब मैले मेरो आफ्नो परिचय दिनुपर्दाखेरि चाहिँ विगत 16 वर्ष अगाडिदेखि मैले यो क्षेत्रमा काम गरिराखेको छु। हाम्रो मूल उद्देश्य भनेको चाहिँ लागु औषध, मादक पदार्थ वा विभिन्न प्रकारका नशाजन्य पदार्थहरूको उपचार गराउनु नै हो।
हजुर, यो तपाईँको जुन रियाब र पोलिक्लिनिक डायग्नोसिस भन्नु जसरी छ, यसका योजना र उद्देश्यहरू चाहिँ के हुन्छ? यो भित्रको उद्देश्यहरू योजना चाहिँ?
अब मूल उद्देश्य भनेको चाहिँ लागु औषध मादक पदार्थको उपचार हो है। अब यो उपचार गरेको मैले 16 वर्ष भयो, तर विगत भनौँ न पुराना वर्षहरूमा चाहिँ पर्याप्त तरिकाले मैले उपचार दिन सकिरहेको रहेन रहेछु है। अब अहिले आएर चाहिँ दुई वर्षदेखि यता चाहिँ हामीले उपचारमा ल्याएका सदस्यहरूको पहिला चाहिँ उनीहरूको फिजिकल्ली कन्डिसन कस्तो हुन्छ भन्ने कुराको चाहिँ स्पष्ट रूपले नजाँचिकन राख्दाखेरिको परिणाम चाहिँ भोलि गएर चाहिँ मान्छे चाहिँ भित्र गएर डेथ हुन पनि सक्छ। मान्छेहरू फिजिकल्ली ऊ चाहिँ भनौँ न अब कष्टकर जीवनयापन गरेर सुधार केन्द्रमा बस्नु परेको पनि अवस्था भयो र त्यतिखेर चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ त्यति ध्यान दिएनौँ, तर धेरै लामो समयको अनुभवले चाहिँ अब यो चाहिँ गर्नै पर्छ है हामीले, किनभने बिरामीले ल्याएर हामीले चाहिँ डायग्नोसिस गरेनौँ, साइकेट्रिक डक्टरलाई चेकअप गराएनौँ, फिजिसियनलाई चेकअप गराएनौँ भने उसलाई हुनसक्छ एचआइभी सङ्क्रमित पनि हुनसक्छ, हुनसक्छ टिबीको लागेको पनि हुनसक्छ, किडनी फेल पनि हुनसक्छ। जस्तै हामीले ल्याएका बिरामीहरूलाई एक वर्षमा लगभग 4 देखि 5 जनाको चाहिँ किडनी फेलियरै भएको हामीसँग चाहिँ प्रमाण छ।
हजुर, त्यो लागु औषधकै कारण।
त्यो लागु औषध त्यो चाहिँ ट्याब्लेट जन्य पदार्थहरूले चाहिँ युजरहरूको चाहिँ किडनी नै फेल भएको चाहिँ केसहरू पनि आएका छन्।
हजुर
कतिको अब टिबी लागेको केस छ, कतिलाई चाहिँ तपाईँको अब भनौँ न अब लिभर सिरोसिस भएको केसहरू छन्।
हजुर हजुर
यस्ता केसहरू चाहिँ हुँदाहुँदै पनि हामीले चाहिँ सामान्य प्राथमिक उपचार भन्दा पनि जटिल उपचार चाहिँ उनीहरूको फिजिकल्ली रहेछ भन्ने कुराको चाहिँ मनन गरेर हामीले चाहिँ डक्टरहरूकै टिमद्वारा चाहिँ हामी 4-5 जना डक्टरहरूको सामूहिक चाहिँ ट्रिटमेन्टबाट चाहिँ हामीले चाहिँ डायग्नोसिस सेन्टरको चाहिँ स्थापना गऱ्यौँ।
हजुर हजुर। यो जसरी उपचार गर्ने कुरा छ, यो त हामीले उपचार गर्ने क्रममा हामीले यहाँ कति दक्ष कामदारहरू, तपाईँले कस्ता कस्ता व्यक्तित्वहरूलाई कति चाहिँ आफ्नो एक्सपिरियन्स भएका कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँले यहाँ समावेश गराउनु भएको छ?
अब first of all ex user जसले सेन्टरभित्रको माहौललाई नियन्त्रण गर्न सक्छ, त्यो चाहिँ पूर्व लागु औषध प्रयोगकर्ताहरूको एउटा चाहिँ समूहले नै भित्रको माहौललाई चाहिँ केयर र सपोर्ट गर्न सक्छ है।
हजुर हजुर
त्यो एउटा पार्टमा हामीले लगभग 5 देखि 7 जनाको समूह हुन्छ, जो स्टाफहरू कर्मचारी हुन्छन्, जसले निरन्तर रूपमा चाहिँ भित्र चाहिँ केयर गरेका हुन्छन् है।
हजुर। यो
अब त्यस पछाडि आएर उनीहरूको मेन्टल्ली लागु औषधको इफेक्ट भनेको मानसिक र शारीरिक रूपमा असर गर्ने कुराहरू हुन्।
हजुर
त मानसिक रूपलाई चाहिँ असर गरिसकेकाहरूलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङबाट 50% र 50% चाहिँ साइकेट्रिक डक्टरबाट मेडिसिन प्रेसक्राइब गरेर उसलाई चाहिँ विथड्रल आउन नदिने, हेलोसिनेसन आउन नदिने, सिजरका केसहरू भए तिनीहरूलाई नियन्त्रण गर्ने मेडिकल्ली ट्रिटमेन्टबाट हुन्छ भने उनीहरूलाई चाहिँ बुझाउने, रक्सी के हो, ड्रग्स के हो, यसका असर के हुन्, यो खाएर के पाएछु, यो खाएर के गुमाएछु भन्ने कुराहरूको चाहिँ यथार्थ चेतना ल्याउनको लागि चाहिँ साइकोलोजिस्ट जो त्रिभुवन युनिभर्सिटीबाट चाहिँ पढ्नुभएका साइकोलोजिस्टलाई चाहिँ हामीले ल्याएका हुन्छौँ, जो साइकोलोजिस्ट चाहिँ यहाँ हामीले चाहिँ हायरमा राखेका हुन्छौँ।
हजुर। यो त भयो यहाँ हाम्रो जसरी उपचारमा चाहिँ संलग्न एउटा दक्ष कामदारको, दक्ष कर्मचारीको कुरा भयो जहाँसम्म कुरा।
हजुर,
र मैले तपाईँलाई एउटा यस्तो चाहिँ यही अहिले भर्खरै पनि भन्नुभयो, लागु औषध र प्लस मादक पदार्थ, विभिन्न प्रकारका नसाजन्य पदार्थ भनौँ हामीले यसलाई।
वा विभिन्न प्रकारका नसा, धेरै प्रकारका नसाजन्य पदार्थहरू
यसको चाहिँ सबै त्यो अब लागु औषध खाने चाहिँ मादक पदार्थ सेवन गर्नेको उपचार जहाँ यहाँ तपाईँले गरिरहनु भएको छ, यसको चाहिँ अलग अलग व्यवस्था छ कि एकै ठाउँमा?
अलग अलग छ हामी कहाँमा चाहिँ।
हजुर हजुर
हेर्नुहोस् है, ट्रिटमेन्टको पोलिसी सामान्यतः एउटै भए तापनि होइन, ट्रिटमेन्टका पार्टहरू एकै प्रकारका भए तापनि उनीहरूलाई चाहिँ अब एउटा माहौल हुन्छ, जो ड्रग्स खानेको माहौल छुट्टै हुन्छ, एल्कोहल खानेको माहौल छुट्टै हुन्छ।
हजुर
एल्कोहलिकले ड्रग एडिक्टसँग बस्नु नपरे हुन्थ्यो भन्ने खालको एउटा कन्सेप्ट पनि बनाएका हुन्छन्। त्यसलाई हामीले चाहिँ अलिकति राम्रो होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ हाम्रो उपकार नेपाल सुधार केन्द्रको यो अल्कोहल ट्रिटमेन्ट सेन्टर हो, यो जो धर्मस्थलीमा अवस्थित छ।
हजुर हजुर हजुर।
त्यस्तै गरी अब ड्रग्स ट्रिटमेन्टमा चाहिँ हाम्रो अलि माथि जो 3 पिप्लेमा चाहिँ ड्रग्सको ट्रिटमेन्ट त्यहाँ गराउँछौँ।
ए हजुर, त्यो ड्रग्स ट्रिटमेन्टको त्यहाँको पनि हामी अवस्था पक्कै बुझ्नेछौँ।
हजुर,
अब हामीले तपाईँलाई यसमा आउने बिरामीहरूले पक्कै पनि खर्चको कुरा, सर्वसुलभ सेवा प्रदानको कुरा पनि आउन सक्छ, यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
आउन सक्छ। अब यस विषयमा भन्नुपर्दाखेरि खाने, बस्ने, ओढ्ने, ओछ्याउने, के अरे डक्टर चेकअपदेखि लिएर यी सबै कुराहरूको राम्रोसँग चाहिँ लिने हो भने त धेरै नै कस्ट पर्छ होइन।
हजुर
तर हामीले चाहिँ अब हामी मिडल क्लासलाई पनि राख्नुपर्छ, लोयर क्लासलाई पनि राख्नुपर्छ, हायर क्लासलाई पनि राख्नुपर्छ।
हजुर
यो तिनटै क्लासलाई राख्ने भएपछि अब हामीले अब सरकारको मापदण्ड अनुसार पनि 15 देखि 20 हजारभन्दा माथि लिन नपाउने भन्ने कुराको एउटा निश्चित क्राइटेरिया घोषणा गरेको छ है।
हजुर
त्यहीभित्र रहेर पनि हामीले काम गर्न सकिराखेका छैनौँ। किन त भन्दाखेरि दिनेले 15,000, 10,000, 12,000, 20,000 पनि दिन्छन्, नदिनेले ल्याएर राखिदिनुहोस्, म बिस्तारै दिन्छु, कमाएर दिन्छु, मेरो चाहिँ अब म चाहिँ यसरी ज्यामी काम गर्ने मान्छे हुँ, म चाहिँ यस्तो काम गर्ने मान्छे हुँ सर, म बिस्तारै दिन्छु भन्छन्।
हजुर हजुर
तर लास्टमा 15,000 नपरेर निःशुल्कै पनि पर्न सक्छ है।
हजुर
नदिनेलाई हामीले जबरजस्ती गरेर दे पैसा दे भनेर बन्धक बनाएर राख्न पनि सक्दैनौँ, सक्छौँ, नहुन पनि सक्छ।
सबै सक्षम नहुन सक्छन्, सबैसँग पैसा नहुन सक्छ। हजुर।
त्यसैले यसमा चाहिँ के छ भने रेटको कुनै अर्थ छैन।
हजुर। कुनै कुनै केस यस्तो
हामीले 5000 महिनाको पनि राखेका छौँ, 15,000 महिना पनि राखेका छौँ, 12,000 महिना पनि राखेका छौँ, निःशुल्क पनि ट्रिटमेन्ट दिनु परेको छ।
हजुर, कोही कोही त यहाँबाट सुध्रिएर गएका व्यक्तिहरू त पछाडि कमाइ नहुने व्यक्तिहरू पनि पछि आएर फर्केर आएको दिएको अवस्था केही त्यस्तो केही छन्?
कमाइ गरेर आएको अवस्था पनि छ, जसलाई हामीले ट्रिटमेन्टमा राख्यौँ, राखिसकेकोले ट्रिटमेन्ट लियो, अब बुझ्यो कि यो ठाउँले मलाई चाहिँ यहाँसम्म पुर्याइदियो भनेर विदेशीएकाहरूले चाहिँ विदेशबाट चाहिँ दाइ म तपाईँको चाहिँ यति पैसा छ लिनुहोस् है भनेर चाहिँ दिएका पनि छन्।
हजुर। यहाँको उपचारका क्रममा यहाँभित्रको वातावरण अनुकूलता के छ यसमा चाहिँ तपाईँको?
हेर्नुहोस्, उपचार जोखिम छ, संसारमै नभएको कडा उपचार हो हाम्रो है।
हजुर।
भन्नाले कडा भन्नाले कस्तो भने अब बिरामीलाई हामीले ल्याइसकेपछि ऊ एक उसको शारीरिक र मानसिक अवस्था दयनीय हुन्छ है। अब अर्को कुरा के हुन्छ त भने विड्रल आइदिन्छ। विड्रल आएको केसमा उसलाई डक्टरले सही औषधि दिन सकेन भने उसलाई कन्ट्रोल र नियन्त्रण गर्न सेन्टरलाई कठिनाइ हुन्छ हेर्नुहोस् है। त्यो कठिनाइ भएको अवस्थामा चाहिँ यथाकथा कतै कतै घटना पनि घटेको हामीले सुनेका छौँ है, कहीँ मान्छे मऱ्यो अरे भन्ने कुरा पनि सुनेका छौँ। त्यो चाहिँ के कारणले त भन्दाखेरि बिरामीलाई ल्याइसकेपछि उसलाई जुन फर्स्ट फेजमा विड्रल आउँछ, त्यो विड्रल आएको बेलामा डक्टरले प्रेसक्राइब गरेर औषधि दिएर उसलाई कन्ट्रोल गर्न सकेन भने मान्छे मर्छ हेर्नुहोस् है। त्यो अवस्थामा घटना घटेका हुन्।
त्यसमा
तर जनमानसमा के छ भन्दाखेरि सुधार केन्द्रले मात्रै गल्ती गरेको भन्ने कुराको चाहिँ त्यो चाहिँ कुनै उसैको पनि गल्ती हुन्छ।
होइन, भर्खर तपाईँ कुरा गर्नुभयो, यता कता हामीले समाचारतिर नि पढेका, सुनेका, देखेका, हेरेका कुराहरू धेरै टन्नै छन्। यो जसरी सुधार केन्द्रमा गएर कतिपय व्यक्तिहरू चाहिँ आफ्नो भनौँ न, कतिपय त्यहाँ गएपछि आफ्नै हुन्छ एउटा हतोत्साहित हुन्छ भित्रभित्रै मान्छे, हरेक केसहरू हामीले सुन्दै आएका छौँ। मेन तपाईँले चाहिँ यो जोखिमलाई कसरी न्यूनीकरण गर्नुभएको छ, यसलाई कसरी आफूले चाहिँ अगाडि बढाउनु भएको छ यसलाई?
यो जोखिमलाई हामीले फर्स्ट अफ अल ल्याइसकेपछि फुल्ली डक्टर अब्जर्भेसनमा छोडिदिन्छौँ है। डक्टरकै मातहतभित्रै उनीहरूले 7 देखि 10 दिनसम्मको के पिरियडमा चाहिँ डक्टरले नै उनीहरूलाई चाहिँ औषधिद्वारा सधैँ अवस्थामा फर्काइदिन्छ। किनभने त्यो हेलोसिनेसन हुन्छ। हेलोसिनेसन भनेको तपाईँको अब भनौँ न पहिलाको ब्रिटिस आर्मीको बेलामा चाहिँ युद्धमा गएको बेला चाहिँ उसलाई चाहिँ यहाँ आएपछि बन्दुक ताकेर चाहिँ दुश्मन आयो भन्छ, त्यसलाई भन्छ हेलोसिनेसन। हेर्नुहोस्, त्यो अवस्थामा चाहिँ त्यो अर्कै दुनियाँमा गइसकेको हुन्छ। अब उसलाई चाहिँ हामीले चाहिँ अब हामीले नियन्त्रण गर्न सक्दैनौँ, उसलाई डक्टरले नै औषधि प्रिस्क्राइब गरेर औषधि चलाएर उसलाई नियन्त्रणमा ल्याउँछौँ। 7 देखि 10 दिन डिटक्स पिरियड चल्छ, त्यस पछाडि अनि काउन्सिलिङमा जान्छ।
हजुर, यो जसरी हामीले कतिपय व्यक्तिहरू थाहा नहुन सक्छ, कतिपय व्यक्तिहरूलाई यस्ता चाहिँ सुधार केन्द्रहरू पनि छन् जसले मानसिक र शारीरिक दुइटै अवस्थालाई एकदम केयर गरेर आफ्नो जो उहाँहरूको आफ्नो आफन्त हुनुहुन्छ उहाँहरूको एकदम स्वास्थ्य पनि ठिक होस्, उहाँहरूको मानसिक सन्तुलन पनि ठिक होस् भन्ने उहाँको इच्छा आकाङ्क्षा हुन सक्छन्। तर यो चाहिँ यहाँसम्म नल्याउनुको जोखिमहरू के के हुन सक्छन् तपाईँलाई यहाँसम्म नल्याउँदा? र
एउटा त अब आर्थिक कारणले हुन्छ है, पैसा तिर्न नसक्नुको अवस्था हो।
हजुर हजुर
अर्को अवस्था चाहिँ समाज के छ त भन्दाखेरि मेरो श्रीमान, मेरो छोरा, मेरो के अरे भाइ चाहिँ लाई चाहिँ मैले सुधार केन्द्रमा लगेँ भने हाम्रो प्रेस्टिज चाहिँ खत्तम हुन्छ भन्ने कुराको मानसिकता राख्छन्।
हजुर हजुर
तर त्यो गलत हो, किनकि उसले समाजमा गरेका क्रियाकलापहरू जो नैतिक पतनका कुराहरू नसा खाइसकेपछि उसलाई त समाजले त देखिराखेको हुन्छ नि, यो यस्तो नसा खाने मान्छे हो, यसरी खाएर हिँड्छ, काम गर्दैन, यो लट्ठिएर हिँड्छ, यो झगडा गर्छ। त्यो चाहिँ अब परिवारलाई के त भन्दाखेरि स्वीकार्य होइन।
हजुर
अब त्यो अवस्थाबाट चाहिँ मुक्ति गराउनुपर्छ भन्ने अवस्थालाई चाहिँ लाज भनेपछि यो विपरीत छ।
हजुर
हेर्नुहोस्, यो समाजले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि मेरो मान्छे सही हो कि गलत हो, त्यो गलत वेमा लागेको छ भने त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ कसरी भन्ने कुराको त मनन गर्नु पऱ्यो नि।
हजुर हजुर। यो त भयो आफ्नो प्रेस्टिज कुरा। कतिपय व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ यहाँसम्म आइपुगेपछि यहाँ हाम्रो बिरामी, हाम्रो यो लागु औषधमा लागेको हाम्रो नातागोता भनौँ न आफन्त सुध्रिन सक्छ भन्ने कुरा यो थाहा दिनको लागि चाहिँ यो देशभर तपाईँले देशभर कुनै कार्यक्रम, गोष्ठी, सभा के?
थाहा दिनको लागि चाहिँ अब हामीले गरेका छौँ।
हजुर
हेर्नुहोस्, अब लगभग हजुरले के भने हामीले लगभग 40-45वटा जिल्लामा चाहिँ नाटक, सडक नाटक प्रोग्राम, सेमिनार, गोष्ठीहरू होइन, हामीले अनि त्यहाँबाट अब टेलिभिजनबाट प्रसारण, तर यति गरेर पनि पर्याप्त चाहिँ भएको छैन।
हजुर हजुर
जो कति दुर्व्यसनीहरू चाहिँ उपचार हुन्छ कहाँ हुन्छ भनेर थाहा नपाइकन ज्यान गुमाएको अवस्था पनि छ।
हजुर। यो उपचार गर्न आइसकेपछि यो समय अवधि चाहिँ कति जतिको हुन्छ यहाँ हाम्रो यहाँभित्रको समय?
हाम्रो अब यस्तो हुन्छ, के हुन्छ भने 1-2 वर्ष खाएको छ भने उसलाई सामान्य 3 महिनादेखि 4 महिनासम्ममा हुन्छ, 1-2 वर्षभित्रको एडिक्ट छ भने। अब 5 वर्षको एडिक्ट छ भने 5 वर्षदेखि उसले नसा सेवन गरिराखेको छ भने ऊ अलिकति स्टेजमा भनौँ न क्रोनिक स्टेजमा गइसकेको हुन्छ, उसको चाहिँ 6 मन्थ छ। तर 5 वर्षभन्दा माथि 10औँ वर्ष 20औँ वर्षदेखि उसले सेवन गरेको छ भने त्यसको अवस्था चाहिँ 1 इयरदेखि 2 इयरसम्म भनेर चाहिँ प्रोग्रामले पनि भनेको छ होइन, रिसर्चले पनि भनेको छ। किनकि कोही पनि लागु औषध मादक पदार्थ प्रयोगकर्ताहरूको असर जो शरीरबाट टक्सिन भन्छ, त्यो टक्सिन्सहरू चाहिँ ब्लडबाट बाहिरिने समय भनेको चाहिँ 120 डेजदेखि 2 इयर भनेको छ।
दुर्व्यसनी हाम्रो नेपालको कन्सेप्टमा एकदमै एकदमै जोखिम विषय।
जोखिम विषय।
हाम्रो यसलाई राज्यले पनि कतिपय क्षेत्रमा हामीले त्यति सुन्नमा आएका छौँ, यसलाई राज्यले यति यस्ता कुराहरूलाई सहयोग गर्यो भनेर, तैपनि तपाईँहरू यस क्षेत्रभित्रै लाग्नुभएका व्यक्तित्वहरूलाई लागु औषध दुर्व्यसनीमा फँसेका ती युवा युवती बुढाबुढी अब भनौँ न त्यहाँ भएका व्यक्तिहरू जसरी यहाँसम्म आउनुहुन्छ, सेवा दिनुहुन्छ, तपाईँहरूले सेवा लिनुहुन्छ उहाँहरूले, तर यसको लागि राज्य स्तरबाट चाहिँ के व्यवस्था छ तपाईँलाई, तपाईँको यस सेन्टरलाई?
अब हेर्नुहोस्, विगत मैले 16 वर्षदेखि अगाडिदेखि रिहाब सञ्चालन गरेको छु। 16 वर्ष अगाडिदेखि मैले सञ्चालन गरेको समयावधिमा राज्यले गर्ने सपोर्ट भनेको कुरा चाहिँ जिरो छ है। होला कसै कसैलाई अरू अरूलाई गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर संस्था त राज्यको लागि सबै एकै हो होइन। संस्था राज्यले अनुगमन गरेर कसले काम कति गरेको छ भन्ने कुराको चाहिँ यति तथ्य कुराहरू बुझेर पाउने भएको भएदेखि त 16 वर्ष अगाडिदेखि मैले गर्दाखेरि मैले पाउनु पर्ने हो नि त है। अब अरूले पाएका होला नि, त्यो आफ्नो ठाउँमा होला, तर यस संस्थालाई चाहिँ राज्य पक्षबाट कुनै पनि सहयोग आर्थिक रूपमा छैन। जति पनि छ यहाँ उपचार सदस्यहरूकै आफ्नै अनुदानबाट चाहिँ चलेको छ।
हजुर। अनि यसमा यस्तो पक्ष, यस्तो सेन्सिटिभ कुरालाई राज्यले वास्ता नगर्नु आफैमा दुःखनीय कुरा पनि हो।
दुःखनीय कुरा हो।
तपाईँले राज्यलाई चाहिँ यस्ता लागु औषध दुर्व्यसनीमा जो परेका व्यक्तिहरू, जो नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई सुधार्नको निम्ति सरकारबाट के पहल होस् भन्ने तपाईँको चाहना छ?
अब सरकारबाट पहल साँच्चै भन्ने हो भने हुनै पर्ने हो यो संस्थालाई, किनकि राज्यले गर्ने काम संस्थाले गरेको हो नि होइन। आज देशमा अनगन्ती रूपमा चाहिँ रिहाबहरू, सुधार केन्द्रहरू सञ्चालनमा आएका छन्। ती एउटा रिहाबमा 40 देखि 50 जनाको सङ्ख्यामा रहनु भनेको हजारौँजना, दसौँ हजारजना चाहिँ दुर्व्यसनीहरू चाहिँ उपचारमा बस्दाखेरि राज्यलाई हुने क्राइम होइन, लुटपाट। आखिर अहिले पनि भनौँ न अध्ययनले निकालेको छ कि जति पनि राज्यमा घटनाहरू घटेका छन् दुर्व्यसनको कारणले भनेर देखायो है। यो अस्ति भर्खर गृह मन्त्रालयको उसमा पनि आएको कुरा हो, म पनि गएको थिएँ त्यसमा होइन। त्यो अवस्थामा राज्यको क्षति हुनबाट बचाउने संस्थालाई राज्यले अनुदान केही पनि छैन।
यो त एकदम दुःख निन्दनीय पनि हो।
यो अलिकति के भने हामी संस्थाहरूलाई पनि दुःख लागेको कुरा छ यो होइन। राज्यले के कुन तरिकाले सपोर्ट गर्ने हो?
हजुर
राज्यले अब काउन्सिलर दिनु पर्यो, राज्यले डक्टर एउटा दिनु पर्यो होइन, राज्यले सेक्युरिटीको दिनु पर्यो होइन।
हजुर
यी सबै कुराहरू राज्यले, हामीले आर्थिक कुराको हामी अहिले भन्दैनौँ है, तर राज्यले दिन त जस्तै एउटा चाहिँ भनौँ न एउटा चाहिँ गाविसमा एउटा के भने स्वास्थ्य चौकी खोल्दाखेरि स्वास्थ्य चौकीलाई चाहिँ राज्यले अनामी दिने होइन, डक्टरहरू दिने, कर्मचारीहरू दिने।
हजुर
तर एउटा सुधार केन्द्र चाहिँ जोखिम छ सुधार केन्द्र, त्यो जस्तो सजिलो होइन नि त। यो त जोखिम छ। यहाँ राज्यले एउटा एचए भए पनि दिए हुन्थ्यो, डक्टर एउटा दिए हुन्थ्यो, काउन्सिलर एउटा दिए हुन्थ्यो होइन। त्यति मात्रैको अपेक्षा गर्छौँ हामी।
राज्य पक्षबाट यस्ता विषयमा केन्द्रित हुनु चाहिँ आवश्यक पनि छ होला।
एक आवश्यक पनि छ,
अहिलेको समयमा लागु औषध दुर्व्यसनीका घटनाहरू झन् दिनानुदिन बढ्दै चाहिँ विकराल रूपमा गइरहेछ।
विकराल रूपमा गइराखेका छन्,
यो कारणले नेपालको क्राइम पनि त्यत्तिकै बढिरहेछ।
त्यत्तिकै बढिराखेका छ। जबसम्म राज्यले यो कुरालाई नियन्त्रण गर्न सक्दैन, लागु औषधको विषय र चाहिँ मादक पदार्थको विषय, यो विषयलाई नियन्त्रण गर्दै गर्न सक्दैन, तबसम्म देशमा चाहिँ शान्ति चाहिँ हुँदैन।
हजुर,
हेर्नुहोस्, यो चाहिँ हामी अब यो धेरै वर्षदेखि काम गरेको, अब कोही यहाँ भन्छ यहाँ कोही लुटेर आएको, कोही चोरेर आएको, कोही काटेर आएको, कोही चाहिँ पाकेट मारेर आएको, कोही चाहिँ अब हरेक सबै त्यस्तै चाहिँ व्यवहार गराएर आएका व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर होइन उपचार दिनु भनेको यो त जोखिम हो नि त। यसलाई त राज्यले त साँच्चै भन्यो भने पहिलो प्राथमिकता दिएर यिनीहरूलाई के चाहिएको छ, के आवश्यक छ होइन। अब भनौँ न दुर्व्यसनीलाई, हरेक दुर्व्यसनीलाई पैसा दिएर उपचारमा राख्नु पनि सम्भव छैन, किनकि रक्सी खानेको सङ्ख्या देशमा धेरै छ, ड्रग्स खानेको सङ्ख्या धेरै छ। त्यो सङ्ख्याकोलाई चाहिँ राज्यले दिने हो भने सम्भव छैन। तर राज्यले के दिन सकोस् भने राज्यले एउटा हेल्थ एसिस्टेन्ट दियोस् होइन, राज्यले एउटा डक्टर दियोस्, साइकेट्रिक दियोस्, र राज्यले एउटा साइकोलोजिस्ट दियोस् होइन। यति तिनवटा कुरा दियो भने उपचार भइगयो नि। यहाँ अपरेसन गरेर सिलाएर एन्टिबायोटिक खाएर निको पार्ने रोग होइन दुर्व्यसनको रोग भने त।
विभिन्न ट्रिटमेन्ट दिएर अब उनीहरूलाई सम्झाएर
हजुर, उसको मानसिक रूपमा नै मानसिकतालाई नै बदल्न सक्नुपर्छ हामीले।
तपाईँले यो संस्थामा तपाईँले जति दुर्व्यसनीमा लागु औषध दुर्व्यसनीमा फस्नुभएका आफन्तहरू आजित भएर बस्नुभएको छ, कसरी सुधार्ने यसलाई भनेर बस्नुभएको छ, उहाँहरूलाई तपाईँको यो ठाउँसम्म ल्याउनलाई, यहाँसम्म आउनको लागि के के उहाँहरूले के के प्रयोग गर्न सक्नुहुन्छ?
हजुर,
तपाईँ सामु आउनलाई के तपाईँको केही अब कन्ट्याक्ट नम्बरहरू यहाँ?
पहिलो कुरो त हरेक जिल्लामा लागु औषध मादक पदार्थको उपचार छ। अब कहाँ छ भन्ने कुराको चाहिँ भनौँ न अब थाहा पाउनु पर्यो होइन।
हजुर,
जसलाई थाहा छैन उहाँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो सम्पर्क नम्बर हो 9841972319, 9841972319। यो नम्बरमा सम्पर्क गर्नुभयो भने हामी पूर्व मेचीदेखि महाकालीसम्म पुगेर ल्याएका छौँ र ल्याउनेछौँ र तपाईँहरूलाई सहयोग गर्नेछौँ।
यस्ता दुर्व्यसनीका घटनाहरू दिनानुदिन दुर्व्यसनीकै कारणले, यो लागु औषध दुर्व्यसनीकै कारणले विविध घटना भइरहेका छन् र यसका लागि न्यूनीकरण गर्ने र तपाईँको संस्थाले केही अन्त्यमा केही छन् भने तपाईँको संस्थाको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट केही धारणा राख्नुहोस्।
अब पहिलो कुरो त लागु औषध के हो, मादक पदार्थ के हो भन्ने कुराको चाहिँ जुन घरमा समस्या छ उहाँलाई थाहा हुन्छ है। अब परिणाम हुन्छ यसका। लागु औषध प्रयोगकर्ताले प्रयोग गर्न नछोडेमा यसबाट हुने समस्या भनेको कुरा चाहिँ लागु औषध प्रयोगकर्तालाई सामान्यतया थाहा नै हुन्छ। थाहा पाए तापनि शारीरिक रूपमा कठिनाइ भएको कारणले नखाइकन नहुँदा, नखाइकन बाँच्न नसक्ने स्थितिमा आइसकेपछि उनीहरूले चाहिँ जोखिमपूर्ण यात्रै अपनाइराखेका हुन्छन्। तर अभिभावकले चाहिँ हाम्रो कुरा सुन्नुपर्छ कि लागु औषध प्रयोगकर्ताले प्रयोग नगर्दाखेरि, प्रयोग गर्न नछोड्दाखेरिको कन्डिसन भनेको HIV AIDS, hepatitis, liver cirrhosis, पारिवारिक समस्या, सामाजिक समस्या, यी समस्याहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ है। तर लागु औषध प्रयोगकर्ता आफैमा नराम्रो होइन, त्यो प्रयोग गरेको चिज चाहिँ नराम्रो भएकोले गर्दाखेरि त्यो चिजबाट मुक्ति गराउने चाहिँ बाटो परिवारले खोज्नै पर्ने हुन्छ।
हजुर, अन्त्यमा छोरल्पा अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन्छु म उहाँलाई है, जो हाम्रो सुधार केन्द्रमा आएर होइन एउटा चाहिँ समाजमा चाहिँ कुलतमा फँसेका साथीहरूलाई चाहिँ अब मुक्तिको लागि चाहिँ एउटा बाटो भनौँ न, एउटा अङ्ग बाटो भनौँ, बाटो देखाउनमा चाहिँ सहयोग पुर्याउनु भएकोमा म चाहिँ छोरल्पा चाहिँ अनलाइन टेलिभिजनलाई चाहिँ एकदमै भित्रै हृदयदेखि नै धन्यवाद दिन्छु। यस्ता कार्यक्रमहरू चाहिँ हामीमा नियमित होस् भन्ने पनि चाहना राख्दछु म है। महिनामा दुई महिनामा कन्टिन्यू दिनुभयो भने ताकि जनमानस जसले थाहा पाएका छैनन् होइन, उपचार नपाएर मृत्युको मुखमा पुगेका छन्, त्यस्ताका लागि चाहिँ एकदम ठुलो धर्म पनि हुन्छ यो।
लागु औषध दुर्व्यसनी जस्तै यो एउटा फँसेका व्यक्तिहरू यहाँ आएर अहिलेसम्म तपाईँले कति सङ्ख्यामा यहाँबाट सुधार बनाएर पठाउनु भयो र अहिले कति व्यक्तिहरू उपचारका क्रममा यहीँ हुनुहुन्छ र त्यसपछि उपचार गरेर यहाँबाट सफल सुधार भएर गएका त्यहाँ उहाँको परिवारबाट आएको तपाईँलाई रेस्पोन्सहरू के के जस्ता छन् सुनाउनुहोस्।
अब मैले लामो समयदेखि काम गरेँ, गर्दाखेरि धेरै हजारहरूलाई, धेरै हजारौँजना मान्छेहरूलाई चाहिँ उपचार दिएर पठाएँ। अब यसमा दुईवटा कुरा हुन्छ। एउटा, उपचारमा ल्याइसकेपछि उपचारमा रहँदाखेरि शारीरिक रूपमा उसको चाहिँ कन्डिसन राम्रो भयो भन्ने कुराको मात्र कुरालाई चाहिँ सोचेर अभिभावकले चाहिँ मेरो छोरा ठिक भयो भनेर आफ्नै हिसाबले लानेहरू चाहिँ फेलियर प्रोग्राम फेलियर पनि भएका छन् है। तर हामीले मागेको समय जो कि एउटा व्यक्तिको फिजिकल्ली मेन्टल्ली चेन्ज हुनको लागि चाहिँ 6 मन्थ भनेको छ, 4 महिना उसको ब्लड चेन्ज हुन लाग्छ, तलतलका कुराहरू हट्नु पऱ्यो होइन। र 5 महिना हाम्रो काउन्सिलिङको कोर्स छ जो पढाइन्छ ड्रग्स के हो, इफेक्टका बारेमा हो, त्यो उनीहरूले बुझ्नु पऱ्यो एकातिरबाट स्पष्ट तरिकाले, ओहो मैले यो चिज खानु हुँदैन है, यो चिज खाएँ भने मेरो जिन्दगी बर्बाद रहेछ भन्ने कुराको चेतना आउनु पऱ्यो है। एकातिरबाट चेतना आउनु जरुरी छ, अर्कोतिरबाट उनीहरूले खाएको ड्रग्स अथवा अल्कोहलको जुन टक्सिन हुन्छ त्यो टक्सिन त बडीमा, ब्लडमा, सेलमा, बोसोमा अड्किएर बसेको अवस्था हुन्छ है। त्यो चाहिँ बाहिर बडीबाट बाहिर नहोइन्जालसम्म उनीहरूलाई तलतल लाग्छ, एक ठाउँ स्थिर भएर बस्न सक्दैनन् है, झनक्क रिसाउने, त्यो नसा छोडे तापनि त्यो टक्सिनले चाहिँ उनीहरूलाई चाहिँ इफेक्ट गरिराखेर कहिले सुत्ने, कहिले नसुत्ने, कहिले झनक्क रिस उठ्ने, त्यो तलतलले त्यो टक्सिनले असर गर्ने भएकोले गर्दा टक्सिन पनि बाहिरिनु पऱ्यो, यतातिर बुझ्नु पनि पऱ्यो। यो दुइटै कुरामा ट्रिटमेन्ट राम्रोसँग राखेर लगेकाहरूको सक्सेस रेट 80% छ हामी कहाँबाट, र 20% फेल छ। फेरि 20% चाहिँ कता फेल छ भन्दा जो समय नपुगिकन लगेका, 6 महिना राख्छु भन्ने 2 महिना पछाडि आएर चाहिँ मेरो छोरा राम्रो भएछ अब लानु पऱ्यो, अब उसकै मन त हो नि भनेर लिएर जानेहरू चाहिँ 20%मा पर्छन्। एउटा अर्को त्यो सदस्यको घरमा अन्य सदस्यहरू त्यसरी नै नसा सेवन गरेर बस्ने माहौल छ भने त्यहाँ 20%मा पर्छ है। अर्को के त भन्दाखेरि एउटा सदस्य रक्सीको कुलतमा बसेर उपचारको लिएर आएको छ, तर प्रोफेसन उसको चाहिँ के छ त भन्दाखेरि रक्सीको डिलर छ भने त्यहाँ चाहिँ सक्सेस छैन। हेर्नुहोस् है, 20%, ए 100मा 20% फेल छ, 80% जो राम्रो उपचार लिएर गएका छन् त्यो चाहिँ 80% विगत दशौँ वर्षदेखि 15औँ वर्षदेखि नखाइकन बसेकाहरू पनि हामीसँग छन्, हजारौँको सङ्ख्यामा छन्।
पारिवारिक रेस्पोन्सको कुरा।
पारिवारिक रेस्पोन्स भन्नाले अब परिवारले अब त्यही त हो नि, अब राम्रो भएको कन्डिसनमा सेन्टरले संस्थाले गर्यो भन्ने हुन्छ। अब फेलियर प्रोग्राम जो आफैमा भित्री घरायसी समस्या छ, त्यो समस्या भएको ठाउँमा चाहिँ फेलियर हुन्छन्, अनि फेलियर भएपछि त्यहाँ राखेर पनि भएन, उहाँ राखेर पनि भएन भन्ने कुराको चाहिँ प्रश्न आउँछ।
हजुर, यहाँ मैले अहिले दुर्व्यसनीमा लागेका महिला पुरुषमा कति पर्सेन्ट तपाईँको अहिलेसम्म यहाँ आउनु?
अब हामीले महिलालाई पनि उपचार दिएका छौँ है।
हजुर
महिलाको लागि चाहिँ हामीले हस्पिटालिटीबाटै हामीले ट्रिटमेन्ट दिन्छौँ, जो हामीले महिलाको लागि भनेर सुधार केन्द्र चाहिँ होइन, पुरुषको लागि सुधार केन्द्र खोल्या हो, तर महिलालाई पनि उपचार दिने लक्ष्य बनाएर हामीले चाहिँ यो पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरमा चाहिँ हामीले महिलाहरूलाई पनि 2 दिन बसे पनि, 5 दिन बसे पनि, हप्ता दिन बसे पनि उनीहरूलाई कसरी हुन्छ केमिकल फ्री बनाएर पठाउने चाहिँ वातावरण हामीले हस्पिटालिटीबाट गरेका छौँ।
हजुर हजुर हजुर। हामीले यहाँ अहिले इएक्स युजर्सहरूलाई पनि यहाँ प्रशिक्षकका रूपमा राख्नु भएको छ भन्ने कुरा तपाईँले अहिले गर्नुभयो।
छ
सफल भएका व्यक्तिहरू हुनुहुन्छ भने यहाँ एकछिन हामीले उहाँलाई पनि निमन्त्रणा गरेर।
हुनुहुन्छ, निमन्त्रणा गर्छु म है, अब उहाँहरूलाई बोलाउँछु, धेरै छन् है, म एक दुईजनालाई तपाईँहरूलाई चाहिँ काउन्सिलिङ गर्छु।
हजुर हजुर हजुर। हामीले चाहिँ यो संस्थाको यहाँको सबै डाइरेक्सन हेरौँ कहाँ कहाँ के छ। यहाँ सुरुमै हामी यहीँ।
भित्रको इन्भाइरोमेन्ट हेरौँ। गृह मन्त्रालयबाट आबद्धता पत्र हो यो है, हामीले सबै कुराहरू दिएका छौँ।
हजुर हजुर, यता पनि छ। यो चाहिँ औषधिहरू पनि छन्।
औषधिहरू डिटक्सको लागि।
दर्शकबिनहरू, आज हामी यही डायग्नोसिस सेन्टर सुधार केन्द्र हामीले दुइटै मानसिकदेखि शारीरिक दुइटै उपचार गर्ने एउटा एसियाकै नमुनाका रूपमा उपचार गरिरहनु भएको यही चाहिँ वातावरणमा आज हामी आएका छौँ। र यतिखेर हामी यही संस्थाबाट आफ्नो नयाँ जीवन पाउनुभएका, लागु औषध दुर्व्यसनबाट छुटकारा पाउनुभएका, यहाँको वातावरण बुझिसक्नुभयो उहाँ त्यस्ता व्यक्तिलाई हामीले बोलाउनेछौँ। तपाईँको सुरुमा परिचय पाउनु।
म नमस्ते, म विशाल सिवाकोटी 7 वर्ष अगाडि उपचार लिएको।
हजुर
मैले पनि यही संस्थामा उपचार लिएँ होइन।
हजुर,
अनि उपचार लिँदै जाँदाखेरि अनि यो संस्थामा मैले राम्रो सर्भिसहरू देखेँ होइन। अनि यही संस्थामा मैले अनि आफूले पनि सर्भिस दिएँ। म यहाँको म्यानेजर हो।
यो चाहिँ हाम्रो अब प्रेमनारायण धिताल साइकोलोजिस्ट हुनुहुन्छ, doctor Pradeep Manandhar psychiatric doctor, doctor Kapilraj Dhital physician, doctor Suresh Gautam physician.
यहाँ बसिरहनु भएको छ उहाँ चाहिँ।
उहाँ चाहिँ हाम्रो ड्युटी अफिसर, जसले चाहिँ उपचार सदस्यहरू चाहिँ लड्ने, चोटपटक लाग्ने अथवा पर्मिसन लिएर जानुपर्ने अवस्थाको लागि चाहिँ एउटा चेकपोस्ट हामीले राखेका हुन्छौँ।
हजुर, यहाँबाट अब अरू हामी यता
यहाँबाट चाहिँ अब यो फर्स्टमा बिरामीहरू ल्याएपछि है, यो बिरामी सुत्ने बेडरुम हो। यो चाहिँ डबल बेड दिया हुन्छ दुईजनाले सुत्नको लागि। अब डिटक्स रुम अथवा अब्जर्भेसन रुम फर्स्टमा हामीले बिरामीलाई ल्याइसकेपछि हामी यहाँ राख्छौँ है। यहाँ चाहिँ हामी चाहिँ मेडिसिन चल्ने हुन्छ। यो चाहिँ हाम्रो चाहिँ डिटक्स रुम। यो चाहिँ बिरामीहरूलाई चाहिँ हामीले अहिले पनि बिरामीहरू हुनुहुन्छ, बिरामीहरूलाई चाहिँ उपचारमा ल्याएर राख्छौँ। अब यहाँ चाहिँ विशेष गरी लागु औषध तथा मादक पदार्थको उपचारको जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ यही फ्लोरले दिन्छ।
आउने। हजुर
हेर्नुहोस्, किन त भन्दाखेरि यहाँ उहाँहरूको ब्रेन वास गरी सकारात्मक कुराहरूको चाहिँ सन्देश दिने चाहिँ यस क्लासबाट चाहिँ हामीले दिन्छौँ।
हजुर हजुर
अब यसमा चाहिँ के भने साइकोलोजिस्ट आउनुहुन्छ, अनि अरू विभिन्न थेरापीहरू हुन्छन्, अनि त्यस पछाडि काउन्सिलिङका क्लासेसहरू धेरै हुन्छन् यहाँभित्र।
हजुर
मेन हाम्रो ट्रिटमेन्टको यो त हाम्रो व्यवहारिक चिकित्सा पद्धतिको प्रणालीको उपचार भन्छ है।
हजुर,
व्यवहारिक चिकित्सा भनेको मनोविचारलाई बदल्ने हो। सुत्ने कोठा उहाँहरूलाई चाहिँ एकदम ओपन फ्री, एकदम इन्भाइरोमेन्ट सजिलो तरिकाले हामीले चाहिँ यो चाहिँ विशेष गरी अशक्त र बुढापाकाहरूलाई जो बिरामीहरूलाई चाहिँ शान्त वातावरणमा दुईवटा मात्रै बेड दिएर हामीले उपचार सदस्यहरूलाई चाहिँ खाना खुवाउने चाहिँ व्यवस्था मिलाइएको हुन्छ।
देख्न पनि सक्छौँ। हजुर, हामीले देख्न सक्छौँ खानाहरू खाइरहनु भएको छ।
अन्त यतातिर चाहिँ दुधको व्यवस्था हुँदैछ।
लागु औषध दुर्व्यसनीबाट यहाँ उपचार गर्न आउनुभएका 4-5 महिना क्रस गरिसक्नुभएका बिरामीहरूलाई चाहिँ यहाँ सुताइन्छ र यसको बारेमा हाम्रो सञ्चालकज्यूले भनिदिनु।
यहाँ चाहिँ अब खास त्यही हो, अब 6 महिनाको उपचारमा आएका व्यक्तिहरूलाई जुन अब 4 महिना 3 महिना पछाडि चाहिँ उनीहरू चाहिँ फिजिकल्ली मेन्टल्ली चाहिँ स्वस्थ हुन्छ। स्वस्थ भएकालाई चाहिँ हामीले तेस्रो तलामा यसरी चाहिँ सुताउने व्यवस्था गरेको। यो चाहिँ हाम्रो कम्पाउन्ड हो। हामीले चाहिँ यसमा चाहिँ योगा र मेडिटेसनको चाहिँ एक्सर्साइजहरूको चाहिँ हामीले यो कम्पाउन्डमा गराउँछौँ।
नमस्ते उपकार नेपाल सुधार केन्द्रको लागु औषधको चाहिँ उपचार गर्ने ठाउँ छुट्टा छुट्टै र मादक पदार्थ सेवन गर्नेको छुट्टा छुट्टै उपचार ठाउँमा उपचार हुने भएकाले हामीले चाहिँ अहिले चाहिँ यतिखेर लागु औषधको उपचार, दुर्व्यसनीको उपचार हुने ठाउँमा आएका छौँ र साथमा हाम्रा यसै संस्थाका सञ्चालक पनि यहाँ हुनुहुन्छ। उहाँसँग हामी यहाँको होल यहाँभित्रको संरचनाको अध्ययन गर्छौँ। सरसँग
हस्, जाउँ भित्र। उपकार नेपाल सुधार केन्द्रको चाहिँ लागु औषध को उपचार गर्ने ठाउँ वातावरणीय हिसाबले चाहिँ अब हाम्रो राम्रो छ ठाउँ, यहाँ सेलेक्ट गरेरै राखेको हो।
यहाँ तपाईँ यहाँ चाहिँ कसरी आइपुग्नु भयो यहाँसम्म? हजुर, यहाँ आएर सुधारको लागि हुनुहुन्छ। के छ यहाँ आएर कतिको सुधार भइरहेछ तपाईँलाई? भएको छ है। नमस्ते।
नमस्ते।
यहाँ चाहिँ हाम्रो लागु औषधको उपचार गर्ने ठाउँ यो।
हजुर हजुर।
हजुर, यहाँ कस्तो छ अहिले? अहिले यहाँ वातावरण कतिको सुधार उन्मुख तपाईँले कस्तो कार्य गरिरहनु भएको छ अहिले?
अब हामीले यहाँ दैनिक गर्नुपर्ने कार्य क्रियाकलापहरूमा काउन्सिलिङ क्लासहरू, योगा, मेडिटेसन, बिहान पिटी, सबै कुराहरू टाइम टेबलमा हुन्छ।
हजुर हजुर हजुर
अनि उपचाररत सदस्यहरूले चाहिँ एउटा आफ्नो डिसिप्लिनमा बसेका छन्। हामीले पनि उनीहरूलाई चाहिँ सुधार हुनु गर्ने प्रक्रियामा मिहिनेत गरिरहेको छ र सुधार उपचाररत सदस्यहरूले पनि आफूलाई चाहिँ मिहिनेत गरिराख्नु भएको छ।
हजुर, अहिले के तत्काल निस्किनेवाला यहाँ सुरुमा आउनुभएको के कसरी मिलाउनुहुन्छ त्यसलाई चाहिँ?
अब सुरुमा आएकोहरूलाई चाहिँ उनीहरूले चाहिँ लागु पदार्थ खाइरहेको अवस्थामा यहाँ लिएर आइसकेपछि हामीले केही पनि खान दिँदैनौँ। उनीहरूलाई चाहिँ उनीहरूको फिजिकल कमजोर भएको कारणले गर्दाखेरि चाहिँ मिनिमम हप्ता दिनदेखि लिएर 15 दिनसम्मको चाहिँ एकदम कम्प्लिट बेड रेस्टमा राखेको हुन्छ उनीहरूलाई हामीले।
हजुर, शुभ नाम हजुर के छ?
मेरो नाम जनार्दन कार्की, म यहाँको म्यानेजर।
ए हस्।
अब यो चाहिँ अघि मैले उता अल्कोहल ट्रिटमेन्ट सेन्टरमा भने जस्तै नै हो।
हजुर
यो म्याटमा चाहिँ हामीले चाहिँ लागु औषध सम्बन्धीका चाहिँ विविध काउन्सिलिङका कुराहरू आउँछन् होइन।
हजुर
यसमा साइकोलोजिस्ट आएर काउन्सिलिङ लिनुहुन्छ र खास व्यवहारिक चिकित्सा पद्धतिको प्रणाली अन्तर्गत पर्ने चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा बदल्ने एउटा मानसिकता बदल्ने क्लासहरू चाहिँ हामीले लिन्छौँ।
हजुर हजुर हजुर। त्यहाँ जस्तो त्यहाँ अल्कोहल यहाँ र त्यहाँको के?
हाम्रो अब यो 12 स्टेपका 12औँको पाइला, 12 स्टेप 12औँ पाइलाहरू भन्छन्।
हजुर
यो पाइला अन्तर्गत नै हामीले चाहिँ काउन्सिलिङका कोर्सहरू गराएका हुन्छौँ।
हजुर
यसमा अब धेरै कुराहरू लेखिएको छ। यसले चाहिँ एउटा लागु औषध खाने व्यक्तिलाई चाहिँ नयाँ जीवन जिउन सफल पार्ने चाहिँ वर्ड्सहरू, मिनिङहरू छन् यसमा होइन।
हजुर
यसमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब यहाँ जस्तै अब फेलोसिपीहरू छन्, यहाँ फेलोसिपहरू है, मान्छेको चाहिँ 52वटा एटिट्युड्सहरू हुन्छ।
हजुर
ती एटिट्युड्सहरूमा चाहिँ धेरै एटिट्युड्सहरू चाहिँ नसाको कारणले फुस्किएर है अनैतिक क्रियाकलाप गर्ने चाहिँ एउटा भनौँ न सोचहरू जन्मिएका हुन्छन्। त्यसलाई चाहिँ हामीले योमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा जानकारी गराउँछौँ हामीले। यो चाहिँ हाम्रो डिटक्स रुम।
हजुर
यो चाहिँ सुरुमा फर्स्ट फेजमा ल्याएका बिरामीहरूलाई चाहिँ हामीले उपचारमा राख्छौँ। यहाँ उपचारमा राख्दाखेरि चाहिँ बेड रेस्ट गराएर उनीहरूलाई चाहिँ 8-10 दिनसम्म चाहिँ हामीले चाहिँ रिल्याक्समा राखेका हुन्छौँ। बेड रुम छ ठुलो हलमा, सबै अब्जर्भेसनमा हामीले राखेका हुन्छौँ। यहाँ चाहिँ कोही पनि उपचार सदस्यहरूले उहाँलाई जानकारी गराउनु पर्ने हुन्छ। बिरामी भए पनि कतै हिँड्नु पऱ्यो भने पनि, जानु पऱ्यो भने पनि उहाँले चाहिँ ड्युटीमा बसेर उहाँलाई अनुमति दिनुहुन्छ।
यो यस्तो हुन्छ कि अब यहाँ एउटा फ्यामिली एकतिर हुन्छ, अब माथिल्लो लेभल पनि एकतिर हुन्छ होइन, उहाँहरूले कन्ट्रोल गरिरहेको हुन्छ। अनि हरेक कुराहरूमा चाहिँ अब कुन कुरालाई ठिक कुन कुरा नठिक भनेर चाहिँ त्यो अनुसार डिसाइड गरेर उनीहरू त्यो कुराहरूलाई पर्मिसन दिने, अनि उनीहरूको कुराहरूलाई चाहिँ माथि पुऱ्याउने कम्युनिकेसन एउटा गर्ने।
पर्सनल काउन्सिलिङ
हो, यसरी नै लागु औषधमा फसिरहेका व्यक्तिहरू यहाँ आएर नयाँ जीवनको सुरुवात गर्नुहुन्छ र यहाँ खेलदेखि हरेक इन्टरटेनमेन्ट, हरेक विषयलाई केन्द्रित गरेर फिजिकल, मेन्टल्ली सबै कुरालाई ध्यानमा राखेर नमस्ते उपकार नेपाल सुधार केन्द्रले सामाजिक काम गरिरहेको छ। यदि तपाईँको घरमा पनि दुर्व्यसनीका समस्याहरू, लागु पदार्थ दुर्व्यसनीका समस्याहरू छन् भने नमस्ते उपकार नेपाल सुधार केन्द्र र त्यसैमा मातहतमा रहेर मेन्टल्ली फिजिकल्ली दुइटै कार्य गरिरहेको यो संस्थालाई तपाईँले सम्झिन सक्नुहुन्छ र धेरै राम्रो काम गरिरहेको हामीले देख्यौँ र हामीले धेरै तपाईँहरूलाई पनि देखायौँ। दर्शकबिनहरू, यतिखेर हामी नमस्ते उपकार सुधार केन्द्रको चाहिँ हामी यो मेडिकल यो चाहिँ पोलिक्लिनिक एन्ड डायग्नोसिस सेन्टरमा आएका छौँ र यतिखेर हामीसँग यस नमस्ते उपकार नेपाल सुधार केन्द्रका सञ्चालक हामीसँग हुनुहुन्छ। यहाँभित्रको हामी चाहिँ ओभरअल सबै यहाँको यो चाहिँ मेडिकलको सबै यो जानकारी लिनेछौँ हामी सबै।
दृश्यहरू। यो चाहिँ हाम्रो मेडिकल डिपार्ट पर्यो, जो दुर्व्यसनीहरूलाई उपचारको लागि औषधि आवश्यक पर्ने भएकोले मेडिकल यहाँ छ हाम्रो।
हजुर हजुर।
त्यसै गरी यो चाहिँ हाम्रो अब्जर्भेसनको लागि अब यो बेडहरू भयो। यहाँ चाहिँ अब डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ। दुर्व्यसनी धेरैलाई चाहिँ टिबीको रोगबाट सङ्क्रमित भएको धेरै देखिएर हामीले एक्सरे गरेर टिबीको रोग चाहिँ पत्ता लगाउने चाहिँ हामीले चाहिँ उपकरण राखेका हो, एक्सरे मेसिनहरू।
यहाँ ओपिडी, रिसेप्सन, क्यास काउन्टर, सोधपुछ कक्ष भनेर यहाँ लेखेको छ। भित्रको बारेमा बुझौँ।
यो चाहिँ हाम्रो काउन्टर हो। अब यता चाहिँ हाम्रो धेरै जसोलाई चाहिँ नसाको कारणले गर्दाखेरि, लागु औषधको कारणले गर्दाखेरि चाहिँ HIV AIDS, hepatitis जस्ता सङ्क्रमित रोगहरूको चाहिँ परीक्षण गरिन्छ यहाँ। यो चाहिँ हेमाटोलोजी ल्याब पर्यो। यसमा चाहिँ आधुनिक उपकरणहरू चाहिँ लेटेस्ट उपकरणहरूद्वारा चाहिँ हामीले रगत परीक्षण गर्ने चाहिँ मेसिनहरू हो। यसमा चाहिँ प्रायः जसो होल बडी चेकअपलाई हुने सम्पूर्ण रगतको जाँचको परीक्षण गरिन्छ। ओपिडी कक्षमा जुन बिरामीहरूलाई चाहिँ जाँच गराउने डक्टरहरूद्वारा चाहिँ उपचार गराउने, उपचारमा रोग के छ भन्ने कुरा पत्ता लगाउने चाहिँ डक्टरहरूद्वारा चाहिँ यो चाहिँ ओपिडी कक्ष हो। यहाँ चाहिँ हाम्रो डाक्टर साहबहरूबाट चाहिँ चेकअप भइराखेको छ।
छोड्ने
कस्तो छ अहिले तपाईँलाई? ठिक छ हजुर। ठिक छ, उपचार पाइराख्नु भएको छ? अब बाँचियो? ल ठिक छ। यहाँ चाहिँ हाम्रो सिस्टरले चाहिँ बिरामीको चाहिँ रेखदेख हेरविचार गरिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो चाहिँ उहाँ उपचार सदस्यलाई चाहिँ केयर गर्ने चाहिँ सुधार केन्द्रबाट आउनुभएको चाहिँ भाइ हुनुहुन्छ। यो धेरै जसो चाहिँ के भने ब्राउन सुगर एडिक्ट, जसले चाहिँ हार्ड ड्रग्स युज गर्छ, त्यो हार्ड ड्रग्स युज गर्ने चाहिँ लाई चाहिँ तपाईँको जस्तै ब्राउन सुगरले दाँत चाहिँ झर्ने सम्भावना हुन्छ, गिजा पाक्ने अवस्था हुन्छ। त्यसैले धेरै दुर्व्यसनीहरूको चाहिँ दाँतको समस्या देखिएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ डेन्टलको क्लिनिक पनि हामीले राखेका छौँ।
यहाँ हेर्न सकिन्छ।
जो आफ्नै विलिङनेसमा आफ्नै स्वेच्छाले चाहिँ आउने व्यक्तिहरूको लागि चाहिँ डक्टरहरू क्लिनिकली ट्रिटमेन्ट गराइन्छ यहाँ राखेर। हस्पिटलको चाहिँ सञ्चालक म्यानेजर बिसु सिटौला हुनुहुन्छ।
नमस्कार। नमस्ते अनि स्वागत छ, तपाईहरु हेरिरहनु भएको छ छोरल्पा अनलाइन टेलिभिजन र यतिखेर साथमा छु म कार्यक्रम प्रस्तोता सन्देश कोइराला। समाजमा भएका विविध घटना र विविध पक्षहरूलाई समेट्ने क्रममा आज हामी विशेष त यस्ता सामाजिक काम गरिरहनुभएका व्यक्तित्वहरू सामु तपाईहरुसँग प्रस्तुत हुने जमर्को गरेका छौँ र आज हामीसँग नमस्ते उपकार नेपाल सुधार केन्द्रको मातहतमा रहेको नमस्ते उपकार Nepal polyclinic and diagnosis centre प्राली तारकेश्वर नगरपालिकामा रहेको छ र यसै चाहिँ संस्थाका सञ्चालक म्यानेजर बिसु सिटौला आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
यो सुधार केन्द्रको मातहतमा रहेर जसरी तपाईँले मेडिकल्ली रूपमा ट्रिटमेन्ट गरिरहनु भएको छ, बिरामीहरूको उपचार गरिरहनु भएको छ, सुरुमा त यो मेडिकल्ली ट्रिटमेन्ट भन्ने बित्तिकै सबैलाई थाहा नहुन सक्छ, यसको बारेमा चाहिँ केही कुरा तपाईँले भनिदिनुहोस्।
हजुर हजुर हजुर, यो तपाईँको प्रश्न साह्रै राम्रो छ होइन, र सबैले हामीले थाहा पाउनुपर्ने कुरा हो यो मेडिकली ट्रिटमेन्ट भनेको के कुरा भने यो हाम्रो चाहिँ एसियाको पहिलो हो यो संस्था जो रिहाब पनि चलिरहेछ र प्लस त्यसलाई सपोर्टको लागि हामीले एउटा पोलिक्लिनिक तथा डायग्नोस्टिक सेन्टर पनि खोलेर त्यहाँ भएका बिरामीहरूलाई मेडिकल्ली पनि उपचार गर्ने र उतापट्टि काउन्सिलिङको आफ्नो पार्ट पनि छ होइन।
हजुर
मेडिकल्ली चाहिँ हामीले कसरी उपचार गराउँछौँ भन्दाखेरि पनि सर्वप्रथम उहाँहरूलाई हामीले ल्याउँछौँ होइन, उपचारको लागि हामीले रिहाबमा ल्याउँछौँ र ल्याइसकेपछि हाम्रो एउटा डक्टरको मेडिकल अफिसरले उहाँको फर्स्ट भेटमा उहाँलाई एउटा सानो ओपिडी मार्फत जाँच गर्नुहुन्छ र एउटा प्रेसक्राइब गर्नुहुन्छ।
हजुर हजुर
कस्तो भने उहाँलाई अब दुर्व्यसनीहरूले अब लामो समयसम्म मादक पदार्थ नसाहरू सेवन गरेको कारणले गर्दाखेरि भित्रभित्री केही रोगहरू हुनसक्छ होइन, जसले गर्दाखेरि भोलिको दिनमा परिवारलाई पनि असर पर्ने र स्वयं पेसेन्टलाई पनि असर पर्ने र हामी उपचार दिने संस्थालाई पनि असर पर्न सक्छ कि त्यसो गर्दाखेरि अब विभिन्न किसिमको रोगहरू हुनसक्छ होइन त्यो बिरामीमा।
हजुर हजुर
त्यही भएर हामीले उपचारको लागि उहाँहरूलाई ल्याइसकेपछि डक्टरले प्रिस्क्राइब गरिसकेपछि हामीले उहाँलाई एउटा होल बडी प्याकेज हुन्छ हाम्रो, जसमा चाहिँ हामीले ब्लड टेस्टहरू गर्छौँ। ब्लड टेस्टभित्र सम्पूर्ण ब्लड टेस्टहरू हुन्छ हाम्रो, एउटा सेरोलोजी भन्छौँ हामीले, अनि हेमेटोलोजी, बायोकेमिस्ट्री, जस्तो तपाईँलाई थाइरोइडको पनि हेर्छौँ हामीले, भिटामिन डीहरू पनि हेर्छौँ, हेपाटाइटिसहरूको, एचआइभीहरू, सबै ब्लड टेस्ट मार्फतबाट हामीले उहाँहरूको हेर्छौँ।
हजुर
प्लस हामीले रेडियोलोजी पनि गर्छौँ उहाँलाई। रेडियोलोजीभित्र के के पर्छ भन्दाखेरि बिरामीहरूलाई हामीले भिडियो एक्सरे गराउँछौँ, तपाईँलाई इसिजी गराउँछौँ, एक्सरे गराउँछौँ र त्यसपछि उहाँको रिपोर्ट आउँछ होइन। रिपोर्ट आएपछि हाम्रो एउटा डक्टरको मेडिकल टिमहरू, हाम्रो साइकोटिक डक्टरहरू हुनुहुन्छ, हाम्रो मेडिकल अफिसर, हाम्रो फिजिसियन टिम डक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले त्यो बिरामीको इन्डिभिजुअल रिपोर्ट हेर्नुहुन्छ।
यदि कसैमा केही प्रब्लम आएको छ, ठुलै प्रब्लम आएको छ भने हामीले प्यारेन्ट्सलाई खबर गर्छौँ र फर्दर ट्रिटमेन्टको लागि हामीले अगाडि बढाउँछौँ। र सानोतिनो यसो तलमाथि एक दुई पोइन्टमा लिभरमा केही समस्या, किडनीमा केही समस्या छ, औषधिबाट जो निर्मूल हुन्छ, हामीले एकचोटि परिवारलाई खबर गरेर उहाँहरूको औषधि दिन सुरु गर्छौँ र त्यो प्रक्रिया अगाडि बढाउँछौँ। र त्यो रिपोर्ट आइसकेपछि पनि, त्यो औषधि सुरु गरिसकेपछि पनि 15-15 दिनमा हाम्रो डक्टरको टिम गएर त्यहाँ फलोअप चेकअप निरन्तर भइरहेको छ।
हजुर
त्यसरी हामीले उहाँहरूलाई क्लिनिकल्ली उपचार गराउँछौँ। र यदि कुनै बिरामीलाई चाहिँ त्यहाँ राख्न नसक्ने अवस्था छ, उहाँहरूलाई सिजर विड्रलको अवस्था छ भने चाहिँ हामीले हस्पिटलमै ल्याएर 24 our medical टिमको अब्जर्भेसनमा राखेर त्यस्ता बिरामीहरूलाई हामीले उपचार दिइरहेका छौँ र अब आउने दिनहरूमा पनि दिँदै जानेछौँ।
हजुर हजुर। त्यो सुधार केन्द्रमा भएका जो एउटा लागु औषध दुर्व्यसनमा फस्नुभएका ती युवा युवतीहरू हुनुहुन्छ, उहाँ चाहिँ मेडिकल्ली रूपमा पनि एकदम तन्दुरुस्त हुनु पर्यो र चाहिँ सुधारको क्रम बिस्तारो सुधार केन्द्रले गरि नै हाल्छ।
हजुर, यहाँ
त्योभन्दा पनि हामीले सुधार केन्द्रबाट यहाँ जब ल्याउनुहुन्छ लागु औषध दुर्व्यसनीमा फँसेका व्यक्तिहरू यहाँ ल्याएर आउनुहुन्छ र यहाँ उपचार गर्नुहुन्छ, त्यहाँ आउँदाखेरि तपाईँलाई पक्कै पनि कतिपय चाहिँ डर पनि हुनसक्छ, त्रास पनि हुनसक्छ, किनभने यहाँ आइसकेपछि यहाँबाट तपाईँहरूसँग धेरै अप्ठ्यारा बाधा व्यवधानहरू आउन सक्छन्। यसमा चाहिँ तपाईँले भोगेका केही घटनाहरू होलान् अथवा केही हाम्रो दर्शकहरूलाई नि सुनाइदिनुहोस्, किनभने यस्तो पनि हुन्छ भन्ने कुरा उहाँहरूले पनि पक्कै एउटा बुझ्नुहुन्छ।
त्यस्तो हुन्छ। अब उनीहरू फिजिकल्ली तपाईँले भन्नुभएको कुरामा अघि म सहमत छु होइन, उहाँहरूलाई हामीले मेन्टल्ली प्लस फिजिकल्ली उपचार दिनुपर्छ। पहिलो कुरा त मान्छे फिजिकल्ली स्ट्रङ भएन भने त्यो मान्छे मेन्टली स्ट्रङ हुन सक्दैन।
हजुर
हामीले जुन अब हाम्रो ब्लड टेस्टहरू, रेडियोलोजीहरू जुन हामीले गऱ्यौँ, त्यसको गर्नुको कारण के हो भने उसलाई पहिला फिजिकल्ली फिट बनाउने, त्यसपछि हामीले फिजिकल पछि मेन्टल्ली फिट चाहिँ हाम्रो रिहाबमा हुन्छ, त्यो सुधार केन्द्रमा हुन्छ।
हजुर
कसरी हुन्छ भन्दाखेरि उसलाई डिफ्रेन्ट काइन्ड किसिमको तरिकाबाट हामीले पद्धतिहरू अप्नाएको हुन्छ, उसको काउन्सिलिङहरू सबै कुराहरू हाम्रो काउन्सिलर एक्सपर्टहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले क्लासेसहरूबाट हुन्छ। र तपाईँले जुन भन्नुभयो अहिले मलाई अहिले भर्खर सोध्नुभयो, तपाईँले बाधाको कुराहरू गर्नुभयो होइन, अप्ठ्यारो कुराहरू, त्यस्तो व्यक्तिहरूलाई हामीले उपचार गर्न यहाँ ल्याउँछौँ। कहिलेकाहीँ कस्तो केसहरू आउँछ भने विड्रलको, सिजरको केसहरू आउँछ, अल्कोहोलिकहरूमा म्याक्सिमम् देखिन्छ होइन।
हजुर हजुर
अब त्यस्तो केसहरूलाई चाहिँ हामीले यहाँ ल्याउँछौँ, ल्याएपछि यहाँ हामीले उपचार दिन्छौँ। हाम्रो 24 घन्टा र मेडिकल टिमको अब्जर्भेसन मार्फतबाट उहाँहरूलाई अब औषधिहरू, स्लाइनहरू, के के कस्तो किसिम किसिमको औषधिहरू दिनुपर्ने, मेडिकेट गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो डक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ होइन।
हजुर
त्यो अनुसारले हामीले औषधिहरू दिन्छौँ। प्लस हामीले चाहिँ स्पेसल केयर राख्ने भनेको उहाँहरूलाई अब्जर्भ गर्ने हो, उहाँहरूलाई हेर्ने हो।
हजुर
त्यतिखेर हेर्दाखेरि चाहिँ हामीले आफैले एउटा टिम, यहाँको म्यानेजमेन्ट टिमले चाहिँ उहाँहरूलाई विशेष ध्यान दिएर उहाँहरूमा केही कमी कमजोरी छ कि, उहाँहरूमा केही भइरहेछ कि, नातागतहरू, डाइटहरू कस्तो दिनुपर्ने हो, त्यो कुराहरू चाहिँ हामीले सम्पूर्ण म्यानेजमेन्ट टिमले उहाँहरूलाई चाहिने कुराहरू डक्टरसँग सल्लाह गरेर हामीले सम्पूर्ण कुराहरू घर परिवारसँग पनि सल्लाह गरेर हामीले यहाँबाट फेसिलिटेट गराउँछौँ। प्लस उहाँहरूलाई चाहिँ अब सुरुमा यताउति केही नेगेटिभ थटहरू आउँछ कि भन्ने कुराहरूमा चाहिँ हामीले स्ट्रिक्टली अब्जर्भ गरेको हुन्छ। अब त्यस्तो रिहाबबाट हामीले यहाँ हस्पिटल ल्याउँदाखेरि जुन हामीले अब नसा सेवन गरिरहेको मान्छेलाई यहाँ हस्पिटलमा ल्याएर उपचार गराउँछौँ होइन, त्यस्तो बेला चाहिँ हामीले के गर्छौँ भने स्पेसली के गर्दै आइरहेको छौँ भने हाम्रो जुन विगतमा यहाँ उपचार लिइसक्नु भएको हाम्रो रिहाबमा लामो समयदेखि यहाँ कार्यरत हुनुभएको एउटा नसाहरू सबै छोडेर होइन, एउटा यो फिल्डमा अहिले हामीलाई एउटा सेवा दिइराख्नु भएको 3-4 जनाको एउटा एक्सपर्ट टिम ल्याउँछौँ हामीले, जो चाहिँ नसाबाट छुट्नु भएको 3-4 वर्ष भयो होइन, उहाँहरू ल्याउँछौँ। एक्सपर्ट टिम आउँछ बिरामीसँगै र उहाँहरूको निगरानीमा 24 घन्टा उहाँहरूको निगरानीमा उहाँहरूको मोनिटरमा चाहिँ हामीले त्यो बिरामीको उपचार गराउँछौँ, ताकि त्यो बिरामी यहाँबाट जस्तो भाग्ने मात्रै कुरा होइन, उसले डिप्रेसन भएर सुसाइडहरू पनि गर्न सक्छ के। त्यस्तो केसमा निगरानीको लागि चाहिँ हामीले एउटा एक्सपर्टको टिम ल्याएर यहाँ 3-4 जना ल्याएर उसलाई 24 घन्टा त्यो एक्सपर्टको टिमको नजरमा हुन्छ, निगरानीमा हुन्छ। र अर्को कुरा तपाईँलाई म के खुलाइदिन्छु भने हाम्रो हस्पिटलमा सबै ठाउँमा सीसीटीभी क्यामेरा हुन्छ र त्यो चाहिँ सीसीटीभी क्यामेरा चाहिँ माथि म्यानेजमेन्ट टिमको अफिसमा हुन्छ।
हजुर
त्यहाँ चाहिँ एकजना मान्छेले मोनिटर गरिरहेको हुन्छ कि हाम्रो म्यानेजमेन्ट स्टाफहरू, म लगायत अरू 2-3 जना म्यानेजमेन्ट सरहरू हुन्छ हाम्रो स्टाफहरू, उहाँहरूले मोनिटर गरिरहेको हुन्छ। र प्लस स्पेसल टेक केयर गर्न चाहिँ 3-4 जना एउटा टिम आएको हुन्छ, उहाँहरूले उहाँको टेक केयर गरिरहेको हुन्छ।
हजुर। यो एउटा मानसिक उपचार सुधार केन्द्रमा हुने भयो र एउटा आफ्नो शारीरिक उपचार चाहिँ यहाँ तपाईँहरूले गर्नुहुन्छ।
उपचार चाहिँ यहाँ, किनभने मानसिक सुधार गर्नको लागि त पहिला फिजिकल्ली फिट हुनु पऱ्यो नि त।
हजुर।
एउटा दुर्व्यसनीले रक्सी अल्कोहलिकको म्याक्सिमम् हुन्छ, रक्सी खान छोडिसकेपछि उसलाई विथड्रल सिजर हुन्छ खाना नपाउँदाखेरि केसमा होइन।
प्राय अरूको त्यो अरू चाहिँ सुधार केन्द्रहरूमा चाहिँ सामान्य उपचार भए पनि बृहत रूपमा त्यसकै फिजिकल्ली उपचार भनेर चाहिँ ट्रिटमेन्ट त्यसरी भएको देखिँदैन हामीले। यो तपाईँको भर्खर पनि भन्नुभयो एसियाकै पहिलो कन्टेन्ट, यो एउटा राम्रो पक्ष पनि हुनसक्छ, किनभने भोलि त्यहाँबाट सुधार केन्द्रमा लैरहँदाखेरि त्यहाँबाट मानसिक त ऊ ठिक भएर आउला, तर शारीरिक रूपमा ऊ अस्वस्थ भएर आउँदाखेरि भोलि ऊ जति चाहिँ त्यहाँ स्वस्थ हुनुपर्ने हो ऊ त्यति स्वस्थ नहुन सक्छ।
यसो पहिलो तपाईँले सही, अब तपाईँले भन्नुभएको कुरा जायज हो होइन। हामीले चाहिँ अब मेन चाहिँ कस्तो भने एउटा थिम भनेको चाहिँ एउटा मान्छेलाई उपचार गर्न यहाँ हामीले हाम्रो सेन्टरमा परिवारबाट बाचा दिएर जुन सुधार गर्छौँ भनेर ल्याइसकेको हुन्छौँ, त्यसपछि हामीले एउटा हाम्रो जिम्मेवारी कर्तव्य हो क्या, हामीले फिजिकल्ली पनि उसलाई सुधार दिनु पर्यो, मेन्टल्ली पनि हामीले उसमा सुधार ल्याइदिनु पर्यो।
हजुर हजुर हजुर
प्लस टाइम टाइममा उसमा अब भित्री रोगहरू त हामीले देखेको हुँदैनौँ नि त, मान्छे हेर्दाखेरि नर्मल फिट देखेको हुन्छ तर भित्र एउटा लिभरको प्रब्लमहरू आइरहेको हुन्छ। भोलिको दिनमा परिवारले प्रश्न गर्न सक्नुहुन्छ क्या, सक्नुहुन सक्ने हुन्छ। कस्तो भने तपाईँहरूले किन टाइममा ब्लड टेस्टहरू गरिदिएको भए हुन्थ्यो, बिरामी स्वयंले भन्न सक्नुहुन्छ नि त, म उपचारमा आइसकेको थिएँ, मेरो ब्लड टेस्टहरू किन भएन त।
हजुर हजुर
हो त्यो कुरालाई एउटा हटाउनको लागि, त्यो कुरालाई सधैँको लागि हटाउनको लागि हामीले चाहिँ कस्तो भने यहाँ ल्याएर सम्पूर्ण चेक जाँच गरिसकेपछि त बिरामीलाई पनि ढुक्क के, ममा केही मैले यत्रो लामो वर्षसम्म सेवन गरेँ तर ममा केही रोग पनि रहेन रहेछ, यदि छ भने पनि उसले समयमा उपचार गर्न पाउँछ नि त।
हजुर हजुर
अनि हामी उपचार दिने सुधार केन्द्रहरूलाई पनि ढुक्क भयो त्यसपछि, र परिवारलाई पनि के खबर जान्छ भने यहाँबाट सबै चेक जाँच गरेपछि हामीले इमिडिएट फोन गर्छौँ। वा अहिले त अब सोसियल मिडियाको कुरा छ होइन, वाट्सएपबाट भाइबरबाट हामीले रिपोर्टहरू पठाइदिन्छौँ तत्कालको लागि होइन, त्यतिखेरै पठाइदिन्छौँ। त्यो पठाउँदाखेरि उहाँहरूले रिपोर्ट हेरिसकेपछि के थाहा हुन्छ भने ए मेरो छोरालाई, मेरो भतिजालाई, मेरो भान्जालाई, मेरो श्रीमानलाई त केही रोग रहेनछ भन्ने कुराहरू प्रष्ट हुन्छ र उपचार सक्सेस हुन्छ त्यसपछि।
हजुर
त्यही कारणले गर्दाखेरि हामीले एउटा एसियाको नमुना हो यो, पहिलोचोटि हो, एउटा हस्पिटल पनि एउटा रिहाब पनि एकै ठाउँमा, एउटै बाउन्ड, एउटै बोर्डरमा, एउटै नाममा, एउटै आफ्नै खोल्नुको कारण चाहिँ त्यही छ।
हजुर। हामी सुधार केन्द्रमा पनि त्यहाँको अवस्था जाँचबुझ गर्ने नै छौँ, तर यो हाम्रो मेडिकल्ली रूपमा पनि यस्तो छ, हामीले दर्शकहरूलाई तपाईँहरूको संस्थाबाट पनि एउटा सूचना दिनको लागि पनि हामीले पहल गरेका हौँ।
हुन्छ।
अन्त्यमा हाम्रो छोरल्पा अनलाइन टिभी हेरिरहनुभएका दर्शकहरूलाई र यस्ता जसरी लागु औषध दुर्व्यसनमा फस्नुभएका युवाहरू मेडिकल्ली र मानसिक दुइटै, मेन्टल्ली दुइटै उपचार गर्नको लागि चाहिँ हाम्रो नमस्ते उपकार नेपाल सुधार केन्द्र र तपाईँको यो मेडिकल सेन्टर एउटा हस्पिटलको व्यवस्था छ भनेर तपाईँले अन्त्यमा हाम्रो दर्शकहरूलाई एउटा आफ्नो केही भनाइहरू राखिदिनु होला।
सर्वप्रथम त म छोरल्पा अनलाइन टेलिभिजनलाई शुभकामना तथा धन्यवाद दिन चाहन्छु र म सम्पूर्ण दर्शकहरूलाई के आज्ञा गर्छु भने तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् र अब आउने दिनमा यो च्यानलले अझै उन्नति प्रगतिको बाटो चुम्दै जाओस् भन्ने मेरो भित्रबाट एउटा अनुरोध छ सबै, र म आफैले पनि यो कुरामा लागि पर्छु यसलाई अगाडि बढाउन होइन, मैले सक्ने मेरो आफ्नो कार्यरतबाट। र म अन्तिममा यस लागु औषध मादक पदार्थ सेवन गरिराख्नु भएको व्यक्तिहरूलाई मेरो के अनुरोध छ भने, विनम्र अनुरोध छ भने, यो घरमै बसेर म छोड्छु भन्ने जुन भ्रममा हुनुहुन्छ त्यो सम्भव छैन होइन। घरमा बसेर छोड्न सकिँदैन। यो कुरा चाहिँ विश्वमा एउटा स्टडी भएर नै पत्ता लागिसकेको कुरा हो होइन। यसको लागि चाहिँ हामीलाई सुधार केन्द्रको जरुरत छ। तपाईँहरू यो कुरा छोड्नै चाहनुहुन्छ भने आजदेखि नै आउनुहोस्, सुधार केन्द्रमा उपचार लिनुहोस्। केही समय आफ्नो सुधार केन्द्रमा समयलाई सुधार केन्द्रलाई दिनुहोस् आफ्नो केही समय र उपचार लिनुहोस्। र आज केही महिना उपचार क्रममा बस्नुहुन्छ, उपचार लिनुभयो भने तपाईँको अब आउने जिन्दगी त्यसपछिको लामो भविष्य सुमधुर हुन्छ। तपाईँले समाजमा पनि फेरि त्यो गुमेको नामहरू फेरि कमाउन सक्नुहुन्छ, तपाईँको पारिवारिक सम्बन्ध पनि फेरि राम्रो हुँदै जान्छ र तपाईँले सबै कुराहरू पाउनुहुन्छ, तपाईँले सोचेको कुराहरू सबै पाउनुहुन्छ। तपाईँले जबसम्म योबाट छुटकारा पाउनु हुँदैन तबसम्म तपाईँको केही पनि उन्नति प्रगति केही पनि हुँदैन। र अन्तिममा फेरि के पनि भन्न चाहन्छु भने घरमा बसेर म बाहिरै बसेर उपचार लिन सक्छु भन्नुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ तपाईँले त्यो भ्रमबाट निस्किनुहोस्। आजै कुनै पनि एउटा संस्थालाई फोन गर्नुहोस्, आजैदेखि नै, अहिलेदेखि नै सुधार केन्द्रमा जानुहोस्, आफ्नो उपचार लिनुहोस्, तपाईँको भविष्यलाई सुमधुर बनाउनुहोस्।